अब हाम्रो चुनावी माहौल अहिले तातिरहेको छ, हामी सबै लागि परेका छौँ। अब हाम्रो कानेपोखरी गाउँपालिकामा आज हाम्रो वडा नम्बर 5 को कमिटी गठनमा हामी लागिरहेका छौँ। यस विषयमा हाम्रो सचेत नागरिक समूहका अध्यक्ष आनन्द राईज्यूलाई दुई शब्द राखिदिन हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, साथै श्रम संस्कृति पार्टी कानेपोखरी गाउँपालिकाका अध्यक्ष नवीन राईज्यू र यहाँ विभिन्न वडाबाट आउनुभएका हाम्रा श्रम संस्कृति पार्टीका प्रतिनिधिज्यूहरू, साथै अग्रज हाम्रा यहाँका अगुवा हाम्रो श्रमदाता हाम्रा रामकाजी मामाज्यू र सम्पूर्ण आजको यो भेला आजको हाम्रो यो वडा नम्बर 5 वडा कमिटी वडा समिति गठनमा उपस्थित हुनुभएका सम्पूर्ण श्रमदाताज्यूहरूलाई म एकमुष्ट हार्दिक नमन गर्न चाहन्छु। आज यो हाम्रो भेला भनेको श्रम संस्कृति पार्टीले यो कानेपोखरी गाउँपालिकाको वडा नम्बर 5 मा चाहिँ वडा कमिटी गठन गर्न गइरहेछ। यो वडा कमिटी गठन भनेको सिर्फ एउटा भेला मात्रै होइन, यो भनेको हाम्रो गाउँ समाजमा भएको विकृति विसङ्गति विरुद्ध एक हुने यो हाम्रो भेला हो। यहाँ तपाईँहरूले सिर्फ हामीले यो तपाईँहरूले यस्तो नसोच्नुहोस् कि यो भनेको यो चुनावी माहौललाई मात्रै, चुनावी माहौललाई केन्द्रित गरेर हामीले यो सङ्गठन गर्न खोजेको होइन। यो भनेको निरन्तर चलिरहने, लामो समयसम्म हामीले यो अभियान चलाइरहन्छौँ, किनकि यस्तै यस्तै जागरुक अभियानबाट नै हामीले हाम्रो गाउँ समाजमा भएको विकृति विसङ्गतिहरूलाई हामीले एक भई त्यस विरुद्ध हामी प्रतिकार गर्दै जानेछौँ। र यहाँ अहिले के पनि भ्रम छर्दैछन् भने हामीले केही समयदेखि हामीले खोलाको विषयलाई आवाज उठाइरहेछौँ र हाम्रा यहाँ माथि चिसाङ बस्तीमा कस्तो खालको भ्रम छर्दै रहेछन् भनेको यो अर्का साम्पाङ भनेको यहाँ आएर पछि गरिब दुखीहरूलाई पनि यहाँ कुनै गिटी चाल्नु दिँदैन, केही निकाल्नु दिँदैन भन्ने खालको भाषा सिर्जना गर्दै रहेछन्। तर म के भन्न चाहन्छु भनेको यो श्रम संस्कृति पार्टी भनेको गरिब दुखी निमुखा आवाजविहीनहरूको लागि, बोल्न नसक्नेहरूको लागि चाहिँ सङ्गठन हो। किनकि उनीहरूले पनि एउटा दुई पैसा कमाउनुपर्छ, आफ्नो जीविकोपार्जन गर्नुपर्छ र त्यसलाई व्यवस्थित हुनुपर्छ भन्ने हो, न कि यहाँ कुनै यो क्रसरहरू स्थापना गरेर यहाँलाई प्राकृतिक दोहन मापदण्ड विपरीत गरिदिएर त्यस विरुद्ध चाहिँ हामी आवाज नउठाउने, त्यस विरुद्ध हामीले उठाउँदै लाँदैछौँ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो यो ठाउँमा चाहिँ यो क्रसर व्यवसायीले उत्खनन, अत्यधिक उत्खनन गर्नु हुँदैन भन्ने हाम्रो मुख्य उद्देश्य चाहिँ। किनकि यो क्रसरहरूले उत्खनन गरिदिएका कारणले अब हाम्रो यो जति पनि यो क्षेत्र छ, 5 नम्बर, 1 नम्बर, 2 नम्बर क्षेत्रहरू छन्, यसमा चाहिँ अब बिस्तारै बिस्तारो यो सुक्खा हुँदै जान्छ। किनकि खोला गहिरिएपछि यहाँको जलको लेभल पनि, पानीको भण्डारको लेभल पनि घट्दै जाने हुनाले चाहिँ हाम्रो यो ठाउँमा चाहिँ सुक्खा निम्ति नै गइरहेछ। अब यहाँ पहिला के गरे भने डोजर लगाएर पनि खनेको स्थिति थियो। अहिले डोजर लगाएर नखने पनि, तर के गर्छ यो क्रसर व्यवसायले चाहिँ दिनमा 500-600 ट्र्याक्टर लगाइदिन्छ, लगाइदिएर हातैले पनि त्यसलाई डोजरले भन्दा बेसी चाहिँ उत्खनन गरिरहेको छ। त्यसले गर्दाखेरि हामी चाहिँ त्यस विरुद्ध हामीले निरन्तर रूपमा आवाज उठाइरहेछौँ र यस्ता किसिमको घटनाहरू, यस्ता किसिमको व्यवहारहरू चाहिँ नहोस् यो ठाउँमा चाहिँ। यो ठाउँमा चाहिँ एउटा कसैले आफ्नो गिटी बालुवा चालेर रोजीरोटी गर्न पाउनुपर्छ, तर यो क्रसर व्यवसायीको कारणले उनीहरूलाई चाहिँ निरुत्साहित गर्नु हुँदैन भन्ने हो। त्यसले गर्दाखेरि आउँदा दिनहरूमा तपाईँहरू यस्तो भ्रमको पछि नलाग्नुहोस् र विभिन्न माध्यमहरूबाट पनि यहाँ भ्रम सिर्जना गरिरहेका छन् होइन। त्यसले गर्दा म के भन्न चाहन्छु भने यी भ्रम होइन, अब हामीले भ्रमको पछाडि कुद्ने होइन, हामीले श्रमको पछि कुद्नुपर्छ, हामी श्रमको पछि लाग्नुपर्छ र हामी यसै अभियान अन्तर्गत हामीले श्रमदान अभियान पनि चलाइरहेका छौँ। प्रत्येक शनिबार हामीले होइन सार्वजनिक स्थलहरूमा हामी श्रमदान मार्फत हामी कार्यक्रम सञ्चालन गरिरहेछौँ। हामीले योभन्दा अगाडि हामीले यसै ठाउँबाट यस सिंहदेवीको प्राङ्गणबाट हामीले सुरु गरेको श्रम अभियान हाम्रो अब 31औँ हप्ता पुरा गरिसकेको छ र यही हाम्रो अगाडिको यो क्लब भवन पनि हामीले श्रमदान सरसफाइ गरेका थियौँ होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ यो पहिला कुन स्थितिमा थियो, अहिले कुन स्थितिमा छ होइन। तर अझै पनि यो पूर्ण रूपमा सरसफाइ भइसकेको छैन। तर यसलाई पनि हामीले फेरि अब एकचोटि यस ठाउँमा हामीले श्रमदान अभियान लिएर आउनुपर्ने भएको हामीले देखिरहेछौँ। र आउँदा दिनहरूमा तपाईँहरूले पनि मान्छेहरूलाई बुझाउन सक्नुपर्छ कि श्रम संस्कृति पार्टी के हो र श्रम संस्कृति पार्टीले के गर्छ भन्ने विषयमा हामीले बुझाउन सक्नुपर्छ। श्रम संस्कृति पार्टी भनेको प्रकृति, संस्कृति र प्रविधिलाई आधार मानेर गर्ने एउटा पार्टी हो। यसले प्रविधिको मात्रै प्रयोग गरेर संस्कृति र प्रकृतिलाई मास्नु हुँदैन, किनकि प्रविधिको प्रयोग गरेर प्रकृति र संस्कृतिलाई मासियो भने त्यो भनेको विकास होइन, त्यसले भनेको विनाश त्यसले निम्ताउँछ। त्यसले गर्दाखेरि हामीले ती कुरालाई पनि मध्यनजर गर्नुपर्छ र हामी त्यसै हर्क साम्पाङको पछि लागिरहेछौँ, किनकि यो भेला भनेको अहिले होइन तपाईँहरू जति पनि आउनुभएको छ यहाँ कुनै पैसामा हामीले बोलाएको भेला होइन, यो भनेको स्वयंस्फूर्त हर्क साम्पाङ ज्यूको एउटा भिजनलाई मन पराएर आउनुभएको यो भेला हो। त्यसले गर्दाखेरि आउँदा दिनहरूमा तपाईँहरू यसै गरी निरन्तर रूपमा लागिरहनुहोस् र तपाईँहरूले एकजनालाई मात्रै बुझाउन सक्नु भने एकदेखि दुईजना हुन्छ, फेरि असले दुईजनालाई दुईदेखि चार हुँदै जान्छ होइन। हामीले बुझाउन सक्नुपर्छ र ती पुराना पार्टीहरू फेरि पनि आउँछन् तपाईँहरूलाई तपाईँको अमूल्य मत किन्नका लागि तपाईँहरूको घर दैलोमा विभिन्न प्रलोभन देखाएर विभिन्न भ्रमको झुटा आश्वासन दिएर आउन सक्छन्। त्यस्तालाई तपाईँले क्वेसन गर्नुपर्छ होइन, त्यसलाई सोध्न सक्नुपर्छ, तपाईँहरूले आजसम्म के गर्नुभयो भनेर तपाईँहरूले सोध्न सक्नुहुन्छ उनीहरूलाई होइन। त्यसले गर्दाखेरि यी गलत मान्छेहरूको पछि नलागौँ। अब तपाईँहरूले देखिराख्नु भएको छ योभन्दा अगाडिको पुराना पार्टीहरूले के चाहिँ गरे त होइन, र हाम्रो ठाउँमा चाहिँ के गरे देखिराख्नु भएछ होइन। त्यस्ताहरूलाई पनि तपाईँहरूले अब चिन्नुपर्छ। र म के भन्न चाहन्छु भने यी अहिले अर्को नयाँ नयाँ भन्दै आइरहेछ एउटा होइन घन्टी पार्टी। घन्टी पार्टीले विभिन्न भ्रम छरिरहेछन् होइन, तर घन्टी पार्टीहरूले आफ्नो अझैसम्म पनि उनीहरूले आफ्नो घोषणापत्रसम्म बोक्नु सकेका छैनन् होइन। उनीहरूले होइन जुन पार्टीले चाहिँ आफ्नो अवधारणा जनतासँग जाँदाखेरि जनताको घर दैलोमा जाँदा आफ्नो उनीहरूको योजना के छ भन्ने देखाउन सक्दैन भने त्यस्तालाई हामीले कसरी विश्वास गर्नु होइन। र यसै ठाउँमा पनि जुन राजसभाका सभापति रवि लामिछाने यसै चिसाङ खोलामा चाहिँ होइन, यो चिसाङ खोलामा एउटा आवाज उठाउँछु भन्ने हिसाबले आए, तर त्यहाँबाट चाहिँ फेरि ठेकदारसँग मिलेर चाहिँ त्यो आवाजलाई चाहिँ फेरि उसले त्यत्तिकै लुकाएर चाहिँ फेरि कति पैसा लिएर गए होइन। तपाईँहरूले सबैले बुझिराख्नु भएको छ। अब त्यस्ताहरूलाई हामीले अझै पनि विश्वास गर्ने हो कि एउटा अझैसम्म एउटा भ्रष्टाचारको न्युमा चाहिँ भ्रष्टाचारको कुरा भ्रष्टाचार विरुद्धमा चाहिँ लागेकोमा चाहिँ होइन हाम्रो हर्क साम्पाङज्यूले अहिलेसम्म भ्रष्टाचार गरेको अभियोग चाहिँ अझै एक पैसा पनि कसैले देखाउन सके। उसले खुला रूपमा भनेछ कि मलाई भानुचोकमा लगेर बाँधेर जुत्तै जुत्ताले हिर्काउनु, मेरो 7 पुस्तासम्म भानु यो धरानमा चाहिँ टेक्दैनसम्म भनिरहेछ। अहिलेसम्म कसैले भन्न सकेको छन् त होइन? त्यस्ता त होइन भ्रष्टाचारका आरोपीहरू त थुप्रै छन्। ती भ्रष्टाचारीहरूले उनीहरूको नेतालाई सोध्न सकेका छैनन् होइन। त्यसले गर्दाखेरि आउँदा दिनहरूमा हामी सबैले विचार गर्नुपर्छ र हामीले यो माटोलाई चाहिँ यसपालिको यो फागुन 21 गतेको चुनावमा हामी सबैले माटोलाई रोज्नुपर्छ, माटोलाई भोट लगाउनुपर्छ होइन। किन लगाउनुपर्छ भन्ने विषय तपाईँहरू सबैले बुझिसक्नु भएको छ र आउँदा दिनहरूमा सबैले पनि माटोलाई हामीले साथ सहयोग गर्न चाहन्छौँ। र भोलि फागुन 4 गतेदेखि हाम्रो अब घर दैलो कार्यक्रम पनि सुरु हुँदैछ। हाम्रो कानेपोखरी गाउँपालिकाको चाहिँ 16, 17, 18 गतेको छ र त्यो दिनहरूमा हामी पनि लागौँ भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।